एका बिहानै आयो निकै खुसीको खबर। रवि लामिछानेको बारेमा यस्तो खबर आयो। रवि लामिछाने कहिले छुट्दैछन् त? सर्वोच्च अदालतले कस्तो देला त रवि लामिछानेलाई आदेश? आज राष्ट्रपति रामचन्द्र पौडेलले सरकारको नीति तथा कार्यक्रमलाई प्रस्तुत गर्ने। प्रिन्सेस शाह मृत्यु प्रकरणमा केआईआईटी माथि कडा कारबाही गर्न एबीभीपीको माग। मन्त्री परिषदको बैठक बस्दै नवनियुक्त राज्य मन्त्रीको पनि शपथ ग्रहण गराइने। पानी पार्ने बादल सुदूरपश्चिमबाट पूर्वतिर सर्दै सतर्कता अपनाउन मौसमविदको अनुरोध। बागमती सहित 5वटा प्रदेशमा वर्षाको सम्भावना। सरकारको नीति तथा कार्यक्रम पारित गर्न मन्त्री परिषदको बैठक बस्दै सकियो दोस्रो शिकारयाम। 11 नाउरो र 7 झालरको शिकार गरियो यस वर्ष। 12 को परीक्षा बोर्डबारे यस्तो स्पष्टति। कक्षा 12 को परीक्षा निर्धारित समयमै हुने। आदिवासी जनजाति महासंघको महाधिवेशन काठमाडौँमा हुने। माधवकुमार नेपालले उद्घाटन गर्दै। नेपाली कांग्रेसका नेता गगन थापा किन अस्थिरताको पैरवी गर्दैछन् फेरि? गभर्नर नियुक्तिबाट टुङ्गो लाग्नेछ एमाले कांग्रेस गठबन्धनको सरकारको आयु। फेक पत्रले धकेलियो जनमत र नाउपा पार्टीको एकता। जीप दुर्घटना हुँदा कानुन अधिकृत माधव बस्नेतको मृत्यु, 6 जना घाइते। सहकालमा देवता रातो मच्छिन्द्रनाथ रथयात्रा सुरु। सरकारसँग भएको 9 बुँदे सहमतिप्रति विद्यालय कर्मचारी असन्तुष्ट, कहाँ भयो त धोखा? विद्यार्थी संगठन अखिल भारतीय विद्या परिषद केआईआईटी विरुद्ध तत्काल कडा कारबाही गर्न एबीभीपीको माग। प्रधानमन्त्री केपी ओलीको स्टन्टले गर्दा भारतसँगको सम्बन्ध बिग्रिएको प्रभु शाहको आरोप। विदेशका नेपालीलाई साझा सोचका साथ अगाडि बढ्न आग्रह। र गैर आवासीय नेपाली नागरिकता सम्बन्धी कानुन निर्माणमा ढिलाइ भयो। परराष्ट्र मन्त्री राणा विदेशमा रहेका नेपाली हाम्रा लागि सफ्ट पावर। परराष्ट्र मन्त्री राणा गुणस्तरीय र प्रविधि मैत्री शिक्षाले मात्र समृद्ध नेपाल सम्भव भएको जिक्र। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई टप खबर टिभीमा। सदाका जस्तै टप खबर टिभीमा आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भएका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छाड्न भने झर्को नमानिदिनुहोला। दर्शकबिन अब सुरु गर्न चाहन्छौँ पूरा समाचार। सरकारको आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम आज संघीय संसदमा प्रस्तुत हुने भएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले संघीय संसदको दुवै सदनको संयुक्त बैठकमा सरकारको नीति तथा कार्यक्रम प्रस्तुत गर्ने कार्यक्रम तय भएको छ। संघीय संसदको दुवै सदनको संयुक्त बैठक आज दिउँसो 3 बजेका लागि बोलाइएको छ। संघीय संसद सचिवालयका महासचिव पद्मप्रसाद पाण्डेका अनुसार संयुक्त बैठकको सम्भावित कार्यसूची तय भएको छ। नेपालको संविधानको धारा 95 बमोजिम राष्ट्रपतिले संघीय संसदको दुवै सदनको संयुक्त बैठकलाई सम्बोधन गर्ने व्यवस्था रहेको छ। सभामुख देवराज घिमिरे दिनको 2 बजे 45 मिनटभित्र प्रतिनिधि सभा सदस्यलाई आसन ग्रहण गरिसक्न र निर्धारित पोसाकमा उपस्थित हुन यसअघि नै आग्रह गरिसकेका छन्। यसअघि नै सत्ता साझा राजनीतिक दलका बीचमा अर्थतन्त्रलाई थप चलायमान बनाउने गरी आर्थिक वर्षको नीति तथा कार्यक्रम ल्याउने विषयमा छलफल भइसकेको छ। यस्तै नीति तथा कार्यक्रममा युवाका आशा जगाउने, उद्यमशील सिप विकास, स्टार्टअप व्यवसाय योजना, सरकारको खर्च वृद्धि गर्ने र सुशासन कायम गर्ने विषयमा सरकारको नीति तथा कार्यक्रम केन्द्रित हुने विश्वास लिएको छ। संघीय संसद सचिवालयले यही वैशाख 22 देखि 28 गतेसम्म सरकारको नीति तथा कार्यक्रममाथि छलफल गरी पारित गर्ने कार्यसूची यससँगै नै तय गरिसकेको छ। यस्तै वैशाख 30 गते विनियोजन विधेयकमाथि सिद्धान्त र प्राथमिकतामा सम्बन्धमा छलफल प्रारम्भ हुनेछ। प्री बजेट छलफलको रूपमा लिएको यसलाई नेपालको संविधान अनुसार आगामी जेठ 15 गते सरकारको आगामी आर्थिक वर्षको बजेट संघीय संसदको संयुक्त बैठकमा अर्थमन्त्रीले प्रस्तुत गर्ने व्यवस्था रहेको छ। यस्तै भारतको ओडिसा स्थित केआईआईटी विश्वविद्यालयमा थप एकजना नेपाली विद्यार्थीको निधन भएको छ। अखिल भारतीय विद्यार्थी परिषद एबीभीपी ओडिसाले विश्वविद्यालय विरुद्ध कडा कारबाहीको माग गरेको छ। एक विज्ञप्ति जारी गर्दै एबीभीपीले गम्भीर घटना दोहोरिँदा पनि राज्य सरकार चुप बसिरहेको भन्दै तत्काल कडा कदम चाल्न आह्वान गरेको छ। बिहिबार केआईआईटी अन्तर्राष्ट्रिय छात्रावासमा विकेट प्रथम वर्ष अध्ययनरत नेपाली छात्रा प्रिन्सा शाह झुन्डिएको अवस्थामा मृत फेला परेकी थिइन्। यो घटनाप्रति गहिरो दुःख व्यक्त गर्दै एबीभीपी ओडिसाले राज्य सरकारको मौनताप्रति प्रश्न उठाएको छ। एबीभीपीका राष्ट्रिय महासचिव वीरेन्द्र सिंह सङ्कोलीले भनेका छन्। पुनः यस्तो गम्भीर घटना दोहोरिँदा पनि राज्य सरकार किन चुप लागिरहेको छ? उनले घटनालाई घिनलाग्दो र लाजमर्दो भन्दै कडा टिप्पणी गरे। ओडिसा पूर्वकी एबीभीपी राज्य सचिव दिव्यमती प्रतिष्ठारीले विश्वविद्यालयमा आत्महत्याका घटनाहरू पटक पटक हुनुले यसले विश्वसनीयतामाथि प्रश्न उठ्ने बताइन्। उनले तत्काल विश्वविद्यालय प्रशासनमाथि कडा कारबाहीको माग गर्दै मृतक छात्रालाई न्याय दिनुपर्ने माग गरेका छन्। गएको फागुनमा केआईआईटीकै होस्टेलमा नेपाली छात्र प्रकृति लम्सालको शव फेला परेको थियो। 2 महिनाको फरकमा एउटै होस्टेलमा नेपाली दुई छात्राले ज्यान गुमाएपछि केआईटीमा अध्ययनरत नेपाली विद्यार्थीहरूको सुरक्षा लिएर चिन्ता व्यक्त गरिराखिएको छ। त्यस्तै मन्त्री परिषदको बैठक शुक्रबार बस्दैछ। सिंहदरबार स्थित प्रधान तथा मन्त्री परिषदको कार्यालयमा बिहान 10 बजेका लागि बैठक डाकिएको छ। सरकारको नीति तथा कार्यक्रम अगाडि बस्न लागेको बैठकबाट यस सम्बन्धमा आवश्यक निर्णय हुने बताइएको छ। यस्तै वैशाख 17 गते ऊर्जा राज्य मन्त्री नियुक्ति भएका खम्बु बहादुर गर्जुबाको पनि आज सिंहदरबारमा शपथ हुने कार्यक्रम रहेको प्रधानमन्त्रीको सचिवालयले जानकारी दिएको छ। नेपाली काङ्ग्रेसबाट राज्य मन्त्री बर्खास्त भएपछि फेरि यी मन्त्री बनेका हुन्। त्यस्तै काठमाडौँमा पनि आज दिउँसो हल्का खालको वर्षाको सम्भावना रहेको मौसमविद प्रतिभा मानन्धरले जानकारी दिनुभएको छ। देशको पश्चिमी भूभागमा पानी परिरहेको छ। पानी पार्ने प्रणाली सुदूरपश्चिम कर्णाली प्रदेश हुँदै पूर्वतिर सरिरहेको छ। जल तथा मौसम विज्ञान विभागले पानी पार्ने बादल पश्चिमबाट लुम्बिनी प्रदेशतर्फ सरिरहेको जनाएको छ। मेघगर्जन चट्याङसहित वर्षा गराउने बादल पश्चिमबाट नेपाल प्रवेश गरिरहेको अझै सुदूरपश्चिम प्रदेश, कर्णाली प्रदेश र लुम्बिनी प्रदेशको थोरै स्थानमा मेघगर्जन चट्याङसहित वर्षा हुने सम्भावना देखिएकाले आवश्यक सतर्कता अपनाउनुहोला विभागले भनेको छ। विभागका अनुसार हाल नेपालमा पश्चिमी वायु तथा स्थानीय वायुको प्रभाव छ। यसका साथै बंगालको खाडीबाट भित्रिरहेको जलवाष्पयुक्त हावाको समेत आंशिक प्रभाव परेको छ। यिनै प्रभावका कारणले बादल लाग्ने र पानी पर्ने भइरहेको छ। यस्तो अवस्था अझै केही दिन रहिरहने सम्भावना रहेको मौसमविदले बताएका छन्। मौसमविद प्रतिभा मानन्धरले 3 दिनसम्म बादल लाग्ने र पानी पार्ने सम्भावना रहेको बताइन्। पानी ठूलो होइन, हल्कादेखि छिटफुट खालको पर्छ, यस्तो सम्भावना तिनै दिनलाई छ उनले बताएका छन्। जल तथा मौसम विज्ञान विभागको मौसम पूर्वानुमान महाशाखाले जारी गरेको बुलेटिन अनुसार आज दिउँसो पनि देशको धेरै ठाउँहरूमा बादल लाग्ने र हल्कादेखि छिटफुट पानी पर्ने सम्भावना रहेको छ। काठमाडौँमा पनि आज दिउँसो हल्का खालको वर्षा हुने सम्भावना रहेको मौसमविद मानन्धरले जानकारी दिनुभएको छ। यस्तै राष्ट्रिय परीक्षा बोर्डले माध्यमिक शिक्षा उत्तीर्ण परीक्षा यही वैशाख 21 देखि आगामी जेठ 2 गतेसम्म नियमित रूपमा सञ्चालन हुने स्पष्ट पारेको छ। परीक्षाको सन्दर्भमा अनाधिकृत तवरले विभिन्न सामाजिक सञ्जालमा बोर्डको लोगो प्रयोग गरी प्रचार भएकोमा आपत्ति प्रकट गर्दै भ्रामक सूचनाको पछाडि नलाग्न आग्रह गरेको छ। यससँगै बोर्डले कक्षा 12 को परीक्षा यही वैशाख 11 गतेदेखि गर्ने समय तालिका निर्धारण गरेको थियो। नेपाल शिक्षक महासंघ आन्दोलनमा रहेको कारणले परीक्षाको मिति सारिएको थियो। पछिल्लो पटक महासंघसँग सहमति भएकाले अब भने निर्धारित समयमै परीक्षा केन्द्रमा परीक्षा सञ्चालन हुने बोर्डले जनाएको छ। बोर्डले आफ्नो कुनै फेसबुक पेज नभएको र आधिकारिक सूचना वेबसाइट मार्फत सार्वजनिक हुने स्पष्ट पारेको छ। बोर्डले परीक्षाका बाँकी सबै काम पूरा गरेर तोकिएको मितिमा मर्यादित तवरले सम्पन्न गराउन सबै केन्द्र अध्यक्ष, कर्मचारी, शिक्षक एवं सुरक्षा निकाय, अभिभावक, सञ्चारकर्मी र सम्पूर्ण सरकारवालाहरूलाई एक सूचना मार्फत आग्रह गरेको छ। नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी निकट नेपाल आदिवासी जनजाति महासंघ समाजवादीको दोस्रो राष्ट्रिय महाधिवेशन यही वैशाख 20 र 21 गते काठमाडौँमा हुने भएको छ। महासंघका अध्यक्ष वीरबहादुर बुढाथोकी मगरले देशभर 35 जातीय घटक संघ 7 प्रदेश महासंघ र 70 जिल्ला महासंघबाट करिब 600 प्रतिनिधि तथा पर्यवेक्षकको महाधिवेशनमा सहभागिता रहने जानकारी दिएको छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले उद्घाटन गर्ने महाधिवेशनमा सम्मानित नेता झलनाथ खनाल लगायतले सम्बोधन गर्ने भएका छन्। विभिन्न प्रस्तावका साथ राजनीतिक तथा सांगठनिक प्रतिवेदन पारित हुने महाधिवेशनबाट नयाँ कार्यसमिति चयन गर्ने महासंघका महासचिव चन्द्र तामाङले बताए। मुलुकमा राजनीतिक आन्दोलनको महासंघको योगदान संविधानको रक्षा गर्दै कार्यान्वयन गर्ने वातावरण बनाउन छलफल गरिने महाधिवेशन मुलुकको संघीय लोकतान्त्रिक शासन व्यवस्था विरुद्ध देखिएको अराजक प्रवृत्तिलाई निरुत्साहित गर्न महासंघले निर्वाह गर्नुपर्ने भूमिका आगामी रणनीति कार्यक्रमबारे समीक्षा गरिनेछ। काठमाडौँ बानेश्वर स्थित अर्पण बैंकटमा हुने बताइएको छ। त्यस्तै नेकपा माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको अभिव्यक्ति सुन्दा लाग्छ सरकार आजै भोलि नै ढल्छ। काङ्ग्रेस सभापति शेरबहादुर देउवा प्रधानमन्त्री बन्छन् अनि एमाले प्रतिपक्षमा जान्छ। पछिल्लो समय काङ्ग्रेस महामन्त्री गगन थापा र काङ्ग्रेसका अन्य नेताहरूको अभिव्यक्ति सुन्दा पनि त्यही छनक दिन्छ, तर राजनीतिक सिधा बाटोमा हिँड्दैन भनिन्छ। राजनीतिमा हर बाटोको विकल्प हुन्छ, असम्भव केही पनि हुँदैन। 10 महिना अघि एमाले माओवादीको काँध बिसाएर काङ्ग्रेससँग गठबन्धन गर्दा पनि त्यही थियो। प्रचण्डले सायदै सोचेका थिए काङ्ग्रेस र एमाले मिल्छन् भनेर, किनकि त्यसको 3 महिना अघि मात्र प्रचण्डले काङ्ग्रेसले छाडेका थिए, एमालेसँग मिसिएका थिए। दुई ठूला दल मिल्दैनन् भन्ने भ्रम काङ्ग्रेस र एमाले चिरे अन्तत ओली प्रधानमन्त्री बने। तर प्रधानमन्त्री बनेकै दिनदेखि सरकार ढल्ने हल्ला छ। पछिल्लो पटक त यो हल्ला फिजिएको छ। खास गरी ओली सरकारलाई भारतीय पक्षले रुचाएको छैन। नेपाली सत्ता समीकरणमा दिल्लीको इसारामा हुन्छ भन्ने यो नौलो विषय पनि होइन। भारतले नरुचाएको कारणले प्रधानमन्त्री ओली दिल्ली जान पाएका छैनन्। तर भारतीय सत्तारूढ दल भाजपा विदेश विभाग प्रमुख विजय चौथाइवालाले काठमाडौँमा रहेका छन्। उनी बुधबार र बिहिबार प्रधानमन्त्री ओली सत्तासीन विपक्षी दलका नेताहरू गरेर 3 पूर्व प्रधानमन्त्री सहित 12 जना नेतालाई भेटेका छन्। उनको यो दौडलाई सत्ता समीकरणको कोर्सको रूपमा पनि लिन थालिएको छ। अब सरकार के हुन्छ, देउवाले ओलीलाई साथ दिन्छन् या कता कित्ता फेर्छन् वा फेरि काङ्ग्रेसले प्रतिपक्षमा राखिन्छ भनेर चाँडै नै टुङ्गो लाग्ने भएको छ। खास गरी सत्ता खेलकै कारणले यस्तो भएको जनाइएको छ। यस्तै डाक्टर चन्द्रकान्त सीके राउत नेतृत्वको जनमत पार्टी र रञ्जिता श्रेष्ठ नेतृत्वको नागरिक उन्मुक्ति नाउपा बीचको पार्टी एकता अलमलमा परेको छ। नाउपाका संरक्षक रेशमलाल चौधरी अदालतको फेक पत्रको आधारमा पक्राउ परेर रिहा भएपछि नेताहरू त्यसको समीक्षामा जुटेका छन्। बुधबार चौधरी अदालतमा फेक पत्रका आधारमा पक्राउ परेर 4.5 घण्टापछि रिहा भएका थिए। त्यसपछि नेताहरूले 1-2 दिनमै पार्टी एकता हुने बताए पनि अलमल बढेर गइरहेको छ। दुई पार्टीबीच एकता गर्ने सबै तयारी पूरा भइसक्दा पनि पार्टी एकतामा ढिलाइ हुने भएको छ। पार्टी एकताको तयारी त भइसकेको थियो, तर राज्य पक्षदेखि अन्य विभिन्न कारणले ढिलाइ भएको हो। एकताका लागि दुवै पार्टी केन्द्रीय समिति कार्यकारिणी समितिमा राख्नुपर्ने नामावली अझै टुङ्गो लगाउन सकेका छैनन्। अर्कोतर्फ राज्य पक्षबाट पनि एकता नहोस् भन्ने षड्यन्त्र भइरहेको छ। नाउपाकै एक नेताले भने जनमत र नाउपा पार्टी एकतामा छलफल चल्दै गर्दा 2 साता अघि जनमतका अध्यक्ष राउतले एकता भान्ने षड्यन्त्र भइरहेको बताएका थिए। ज्यान मार्नेदेखि घरभित्रै झगडा लगाएर जसरी पनि एकता भान्न खोजिएको उनले बताएका थिए।